हेलो डियर स्टुडेन्ट्स, ओके छ नि? आजको क्लासमा च्याप्टर क्यापासिटरसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू डिस्कस गर्दैछौँ। फर्स्ट अफ अल न्युमेरिकल सुरु गर्नुभन्दा पहिला हामी के कल गर्छौँ अरे? रिकल, जसमा न्युमेरिकलसँग related tips, trick and numerical फर्मुलाहरू याद गर्नेछौँ, मेमोराइज गर्नेछौँ, त्योसँग रिलेटेड प्रब्लमहरू लेख्नेछौँ र त्यसको सोल्युसन निकाल्नेछौँ। अब सुरु गरौँ। पहिला त क्यापासिटर भन्ने च्याप्टर पढ्दैछौँ नि, यो क्यापासिटरको सिम्बोल कस्तो हुन्छ त राजा? यो क्यापासिटरको सिम्बोल दुईटा प्यारलल कन्डक्टिङ प्लेट्स हुन्छ। दुईटा प्यारलल कन्डक्टिङ प्लेट्सलाई यसरी लिडले कनेक्सन गरिएको हुन्छ। यो प्लस प्लेट हुनसक्छ, यो माइनस प्लेट। यसको बिचमा डाइलेक्ट्रिक कन्स्ट्यान्ट फिल गरेका हुन्छ, डाइलेक्ट्रिक कन्स्ट्यान्ट राखेका हुन्छ। आइदर एयर अर भ्याकुम पनि राख्न सक्छ अथवा कुनै एउटा इन्सुलेटिङ मिडियम पनि राखेका हुन सक्छौँ। यसलाई हामी के भनेका हुन्छौँ अरे? प्लेट्स, कन्डक्टिङ प्लेट्स हो, PLATES plates. यसलाई केले कनेक्सन गरेका हुन्छौँ? लिडले कनेक्सन गरेका हुन्छौँ। मैले सिम्बोल अफ the capacitor राखेँ। अब के कुरा गर्दैछु? Capacitance of a capacitor, of a capacitor. वास्तवमा क्यापासिटर भनेको के हो? A specially design device to store, के भने रे? A specially design device to store charge and electrical energy in a small space. In a small space, it's called capacitor. The ability to hold charge inside the capacitor is called its capacitance. Capacitance C is equal to Q upon V हुन्छ। यसको युनिट के हुन्छ भनेर सोधौला, FARAD farad हुन्छ यसको युनिट, है त। अब यस्तो हुनसक्छ राजा, 1 मिली फेराड दिएको हुनसक्छ क्वेसनमा, 1 into 10 to the power minus 3 F लेख्नुपर्ने हुनसक्छ तिमीले, 1 माइक्रो फेराड लेखेको हुनसक्छ, 1 into 10 to the power minus 6 farad लेख्न सक्छौ, 1 न्यानो फेराड लेखेको हुनसक्छ, 1 into 10 to the power minus 9 farad लेख्न सक्छौ, 1 के त राजा पिको फेराड लेखेको हुनसक्छ, 1 into 10 to the power minus 12 farad लेख्न सक्छौ, है त। अब कुरा गरौँ के त capacitance of a different capacitor, different shape wise charge फरक फरक एमाउन्ट स्टोर गरेर राख्न सकिन्छ। पहिला capacitance of isolated sphere, capacitance of a isolated sphere भयो भने C is equal to कति आउँछ? 4 पाई इप्साइलन not are आउँछ। R is the radius of isolated sphere. अब कुरा गरौँ क्यापासिट्यान्स अफ के त राजा, प्यारलल प्लेट क्यापासिटर भयो भने, प्यारलल होइन नि, पहिला यसो गरौँ, capacitance of a spherical capacitor भयो भने, स्पेरिकल क्यापासिटर भयो भने के हुन्छ त? C is equal to 4 pi epsilon naught AB by B minus A हुन्छ। यसमा दुईटा कन्सेन्ट्रिक कन्डक्टिङ स्फियर हुन्छ, एउटा इनर स्फियर, बाहिरपट्टि आउटर स्फियर हुन्छ। इनर स्फियरको रेडियस स्मल ए, आउटर स्फियरको radius small b. Spherical capacitor जस्तै क्यापासिट्यान्स अफ के होला राजा? प्यारलल प्लेट क्यापासिटर भयो भने, प्यारलल प्लेट क्यापासिटर भयो भने क्यापासिट्यान्स कति त? C is equal to A epsilon naught by D. दुईटा प्लेटको बिचमा एयर भ्याकुम राखिएको छ भने C is equal to A epsilon naught by D हुन्छ। फर इन्सुलेटिङ मिडियम भयो भने, इन्सुलेटिङ मिडियम दुईटा प्लेटको बिचमा इन्सुलेटिङ मिडियम डाइलेक्ट्रिक कन्स्ट्यान्ट राखेका छौँ भने C is equal to A epsilon naught by कति हुन्छ? डी हुन्छ राजा। अर्को फर्मुला मेन्सन गरेँ। अब प्यारलल प्लेट क्यापासिटर भयो, अनि के त energy stored in a charge capacitor, energy stored in a CHARGED charge capacitor, charge भएको क्यापासिटरमा कति एनर्जी स्टोर हुन्छ? U is equal to 1 by 2 CV को स्क्वायर हुन्छ। Energy stored in a charge capacitor. यो सँगै राजी इनर्जी डेन्सिटी, के डेन्सिटी अरे?
इनर्जी डेन्सिटी you लेखेर बेसमा स्मल डी लेख्ने गरिन्छ। Energy store per unit volume, volume between the space of a parallel plate capacitor. यो कति आउँछ? 1/2 इप्साइलन not capital eco square आउँछ। राजा ओके छ नि? ओके छ नि। अब मैले यसो कुरा गरेँ, combination of capacitors, combination of capacitors है त। मैले ए नम्बरमा के लेखेँ? सिरिज कम्बिनेसन लेखेँ। सिरिज कम्बिनेसनमा मैले यसरी दुईटा क्यापासिटरहरू यसरी जोइन गरेँ, दुईटा क्यापासिटर जोइन गरेँ है। जति नभए तिनटै गरौँ न, तिनटा क्यापासिटर यसरी जोइन गरेँ। केसँग जोइन गरेँ? ब्याट्रीसँग। यहाँ प्लस छ, माइनस छ, प्लस छ, माइनस छ। यो एउटा कुरा थाहा छ कि थाहा छैन तिमीहरूलाई? यो लामो धर्को तानियो भने यो प्लस हुन्छ, यो माइनस हुन्छ है। यसरी कनेक्सन गरेको छु। अब यो त डाइरेक्ट टच भएर यो प्लेट छ नि, यो प्लेट त पोजिटिभली चार्ज भयो, प्लस क्यू चार्ज गयो यसमा। नजिकै रहेको अर्को अनचार्ज बडी हो नि त। The temporary electrification of an uncharged body by bringing a charged body close to it is called electrostatic induction. भनेपछि त यो प्लस चार्जको कारणले गर्दा नजिकै रहेको अनचार्ज बडीमा चार्ज फर्मेसन हुन्छ। माइनस चार्ज यता रह्यो, प्लस चार्ज यता रह्यो, माइनस चार्ज यता रह्यो, प्लस चार्ज यता रह्यो, माइनस चार्ज यता रह्यो। यो पहिलो क्यापासिटर कति हो त? C1 हो। यो क्यापासिटर C2 हो, यो क्यापासिटर C3 हो। ल हेर, यसको पोटेन्सियल कति छ त? V1 छ यहाँदेखि यहाँसम्म। यसको पोटेन्सियल कति छ त? V2 छ यहाँदेखि यहाँसम्म। यसको पोटेन्सियल कति छ त? V3 छ यहाँदेखि यहाँसम्म। हेरिरहेछौ नि, यहाँ के हुन्छ त? यहाँ के लेखेँ त मैले? In series combination, each capacitor store, each capacitor, each capacitor store SAME, same amount of charge, amount of charge. But के त जान्छ? Potential is distributed, but potential is distributed, potential is distributed के त? Potential is distributed inverse proportion, inverse proportion to their capacitance, to their capacitance. Okay sir, series combination, each capacitor store same amount of charge, but potential is inverse proportion to their capacitance. Okay sir, अब योबाट equivalent capacitance, equivalent capacitance के त राजा? 1 by C is equal to 1 by C1 plus 1 by कति? C2 plus dot dot dot, यसरी लेख्न पाइयो इक्विभ्यालेन्ट क्यापासिटेन्स। ठिक छ कि छैन? छ। ओके छ नि? छ। के कम्बिनेसन? Series combination. अब बी नम्बरमा के कम्बिनेसन लेख्छु त मैले? Parallel combination. Parallel कम्बिनेसनमा के हुन्छ त राजा? सिरिज कम्बिनेसन भने के हो बुझ्यौ र? बुझेन होला। When positive plate of one capacitor is connected with negative plate of another capacitor and so on, then such type of combination is known as series combination. फेरि सुन न, when positive plate of one capacitor is connected with negative plate of another capacitor and so on, plus minus minus plus minus plus, यसरी अल्टरनेटमा कनेक्सन हुन्छ भने त्यो सिरिज कम्बिनेसन। अब प्यारलल कम्बिनेसनमा त के त? यहाँ यसरी क्यापासिटर छ, एउटा क्यापासिटर छ, अर्को क्यापासिटर छ, अर्को क्यापासिटर छ। यसलाई हामीले यसरी प्यारलली कनेक्सन गरेका छौँ। यसरी कनेक्सन गऱ्यौँ। यो पनि ल्याएर यहीँ जोड्छु, यो पनि ल्याएर यहीँ जोड्छु, यसरी प्यारलल प्लेटसँग है। यो पनि ल्याएर मैले यहीँ जोडेँ, यो पनि कहाँ जोडेँ त? यहीँ जोडेँ, यसरी जोडेँ। यसलाई त लगेर केसँग जोड्ने त? फेरि ब्याट्रीसँग जोड्ने। यसरी ब्याट्रीसँग यो प्लस, यो माइनस, यो प्लस, यो माइनस राजा, यसरी कनेक्ट गरेँ। यो प्लस हो, यो माइनस हो। यो क्यापासिटर C1 हो, यो C2 हो, यो C3 हो।
यसमा चाहिँ पोटेन्सियल चाहिँ सेम हुन्छ सबै क्यापासिटरको। Potential is same for all capacitor, but charge is distributed direct proportion to their capacitance. यो यहाँ plus Q1 charge minus Q1 charge, plus Q2 charge minus Q2 charge, यहाँ plus Q3 charge minus Q3 charge, यसरी हुन्छ। के भन्नु पर्यो त? इन प्यारलल कम्बिनेसन, इन के अरे कान्छा, in parallel combination, potential is same for all capacitor, potential is same for all capacitor, but charges is distributed direct proportion to their capacitance, direct proportion to their capacitance, to their capacitance. ठिक छ राजा, जसको धेरै क्यापासिटी छ त्यसमा धेरै चार्ज जाने हो, त्यही अनुसार डिस्ट्रिब्युट हुने भयो। अब प्यारलल प्लेट के बुझ्यो? When positive plate of all capacitor are connected together at one terminal and negative plate of all capacitor are connected together at another terminal, then such type of combination is known as parallel combination. तिनटा क्यापासिटरको प्लस जति एमा, तिनटा क्यापासिटरको माइनस जति बीमा भयो भने त्यसलाई प्यारलल कनेक्सन भन्ने हो। प्यारलल कनेक्सनमा इच क्यापासिटरको पोटेन्सियल डिफरेन्स सेम हुन्छ, but charge is distributed direct proportion to their capacitance हुन्छ। अब sharing of charges between the two capacitor, दुईटा इन्डिभिजुअल क्यापासिटर लिएको छु। एउटा capacitor having a capacitance C1, capacitor having a capacitance C2, potential V1 छ, पोटेन्सियल V2 छ। यसमा Q1 charge छ, यसमा Q2 charge छ। यसलाई प्यारललमा यसरी कनेक्सन गरेँ। प्यारललमा कनेक्सन गर्ने बित्तिकै पोटेन्सियल चाहिँ कमन हुन्छ, बट चार्ज चाहिँ फरक फरक हुन्छ। Q1 dash र Q2 dash हुन्छ। Q1 dash र कति हुन्छ अरे? Q2 dash हुन्छ। HERE here के त Q1 dash is equal to कति हुन्छ? C1 V हुन्छ। Q2 dash भनेको कति हुन्छ? C2 V हुन्छ। यो बिफोर कनेक्सनमा के हुन्छ राजा? बिफोर कनेक्सनमा Q1 भनेको C1 V1, Q2 भनेको कति हुन्छ नि? C2 V2 हुन्छ। यसरी यो दुईटा त लेखेँ मैले। सिन्स के त राजा? सिन्स चार्ज फलोज के त? Follows conservation principle, conservation principle. चार्जले पनि कन्जर्भेसन प्रिन्सिपल फलो गर्छ। बिफोर कनेक्सनको चार्ज जति थियो आफ्टर कनेक्सनको चार्ज पनि त्यति हुनुपर्छ। यो Q1 Q2 भने कति हो? C1 V1 plus C2 V2 is equal to कति? C1 V plus C2 V। योबाट कति आयो त? V is equal to C1 V1 plus C2 V2 by कति आयो त राजा? C1 plus C2 आयो। कमन पोटेन्सियल V को फर्मुला जेनेरेट गरेँ मैले। सो अब कति आयो त? सो Q1 dash भने C1 V निकाल्न सकियो सकिएन? Q2 dash भने C2 V निकाल्न सकियो सकिएन? सकियो। यो पनि न्युमेरिकल्ली इम्पोर्टेन्ट छ, त्यही भएर मैले त्यसरी देखाएँ। अब अर्को म नोट भनेर एउटा कुरा गर्नेछु। हेर न, आठवटा यसरी चार्ज ड्रप थियो, आठवटा चार्ज ड्रप थियो जसको रेडियस स्मल are थियो, मिलेर एउटा ड्रप बन्यो जसको रेडियस क्यापिटल आर छ। Compare the capacitance of smaller and bigger drop capacitance compare भनेको हुनसक्छ। यहाँ म एउटा कुरा देखाउँछु, देखाउनलाई since volume of big drop is equal to कति त? आठवटा छ नि त, 8 into volume of small drop हुन्छ, भोल्युम अफ स्मल ड्रप हुन्छ। Volume of big drop is equal to 4/3 pi r cube is equal to 8 into 4/3 pi small r को क्युब हुन्छ। यसरी 4 by 3 pi r cube is equal 8 into 4 by 3 pi r cube आयो। 4 by 3 pi, 4 by 3 pi काटियो, r is equal to 2r आयो। बुझ्छौ? Are को होल क्युब, 2r को क्युब गरेँ, आर आर काटियो, r is equal to twice small r भन्ने रिलेसन मैले सिकाएँ। यो त गरेँ, तर यसको लागि टिप्स छ। टिप्स जहिले पनि के कुरा याद गर्ने त राजा? क्यापिटल आर भनेको एन को power 1/3 into small r हुन्छ। यो क्लास 12 को फ्लुइड मेकानिक्स पढ्दा पनि यो कन्सेप्ट लगाउनु पर्ने हुन्छ, अहिलेदेखि याद गरिराख। क्लास 12 को फ्लुइड मेकानिक्सको लागि पनि यो कन्सेप्ट जान्नुपर्छ। मैले numerical tips, trick and formula mention गरेँ। अब प्रब्लममा जाउँ। मैले प्रब्लमलाई दुईवटा क्याटेगोरीमा क्याटेगोराइज गरेको छु। टाइप फर्स्टमा circuit related equivalent capacitance of the क्यापासिटरको equivalent capacitance कति हुन्छ त्यो बारे प्रब्लमहरू मेन्सन गर्नेछु र सोल्युसन पनि। क्वेसन नम्बर 1 हेर, find the equivalent capacitance of the following network. यो नेटवर्कको इक्विभ्यालेन्ट क्यापासिट्यान्स कति हुन्छ राजा? यो त हामीले देख्यौँ, यो त सिरिज कम्बिनेसनमा छ भनौँला तिमीहरूले, कसरी भएको छ त्यो पनि म डिस्कस गर्नेछु, जुन तिमीहरूलाई सजिलो हुनेछ राजा। अब कसरी जाने त? यसलाई मैले यसरी ब्याट्रीसँग लगेर जोडिदिएँ। यहाँ प्लस छ ब्याट्रीको टर्मिनल, यहाँ माइनस छ, यसरी यहाँ लगाएर जोडेँ। ब्याट्रीको प्लस भयो, यो माइनस भयो राजा, यो के भयो अरे? प्लस। नजिकैको इलेक्ट्रोस्ट्याटिक्स इन्डक्सनबाट चार्ज फर्मेसन हुने हो, माइनस भयो, परतिर प्लस गयो, माइनस भयो, प्लस भयो, माइनस भयो, plus minus plus minus plus minus. यसरी एउटा क्यापासिटरको माइनस अर्कोको प्लससँग, माइनस प्लससँग अल्टरनेट कनेक्सन भयो। So this capacitor are in series combination. सोलुसनमा above capacitor are in के connection? SERIS series connection, CONNE CTION connection. So equivalent capacitance, equivalent capacitance के लेख्नुपर्छ सिरिजमा? 1 by C is equal to, यसलाई मैले C1 भने, C2 भने, C3 भने। 1 बाई कति C1 plus 1 by कति C2 plus 1 by कति C3। Or 1 by C is equal to 1 by C1 भने 1 by 3, 1 by C2 भने 1 by 3, 1 by C3 भने पनि 1 by 3। LCM कति आउँछ? 3। 1 प्लस 1 प्लस 1 कति हुन्छ? 3। 3 बाई 3 कति भयो? 1 आयो। C is equal to 1 microfarad. Answer आयो यसरी। केही नबुझिने छ त राजी? छैन नि अघि। अब क्वेसन नम्बर बीमा जाउँ। यसको नाम C1 लेखेँ, यसको नाम C2, C3, C4। अघिको जस्तै गरी यसलाई पनि ब्याट्रीसँग कनेक्सन गरौँ। सबैमा त देखाउनु पर्दैन, सुरु सुरुमा तिमीहरूलाई बुझाएर सजिलो हुन्छ भनेर मैले यसो गरिरहेको छु। ल हेर, यसलाई मैले ब्याट्रीसँग लगाएर प्लस माइनससँग जोडेँ यसरी, यहाँ यसरी प्लस माइनससँग जोडेँ। यो प्लस छ, यो माइनस छ, त्यही भएर यो प्लेट के भयो? प्लस भयो राजा। यो के भयो? माइनस भयो। वायरको एकापट्टिको इन्ड माइनस भयो भने अर्कोपट्टिको इन्ड प्लस हुनुपर्छ। यो प्लस त दुईतिर गयो नि कान्छा, बुझ्यौ कि नै? हेर त यसरी क्या दुईटा भयो, यो मार्कर भयो, यो रेड मार्करबाट उतातिर गएको चाहिँ दुईटा यतातिर नि गयो, यतातिर नि गयो, बाँडियो क्या, बाँडियो क्या, प्लस यता गयो, यो माइनस भयो, यो माइनस भयो, फेरि यो प्लस भयो, यो माइनस भयो। प्लसबाट स्टार्ट भयो भने लास्टमा पुग्दा माइनस हुनुपर्छ। अब पहिला यो दुईटा क्यापासिटर हेरौँ, यसको प्लस, यसको प्लस यो पोइन्टमा कनेक्टेड छ, यसको माइनस, यसको माइनस यो पोइन्टमा कनेक्टेड छ। सोलुसनमा फर्स्ट अफ अल क्यापासिटर कुन कुन त भन त? Capacitor C2 and C3। Capacitor C2 and C3 are in parallel combination, are in parallel कम्बिनेसनमा छ। प्यारलल कम्बिनेसनमा भएको हुनाले so equivalent capacitance, so equivalent capacitance के भने त्यो दुईटाको लागि मात्र C dash is equal to प्यारलमा त डाइरेक्ट सम हुन्छ C2 plus C3। योबाट C dash is equal to 2 plus 1 गर्दा 3 माइक्रो फराड आयो, 3 माइक्रो फराड यसरी आयो सी ड्यासको भ्यालु। अगेन अब यो दुईटा भने त एउटा भयो, सी ड्यास भयो। अगेन के त राजा, अगेन भन न, again C1 C dash and कति त सी ड्यास एन्ड सी कति लेखेको मैले 4 are in के कनेक्सन SERIS series कनेक्सनमा छ, सिरिज कनेक्सनमा छ। So equivalent combination, I mean equivalent capacitance 1 by C is equal to 1 by कति हुनु पर्यो C1 plus 1 by कति हुनु पर्यो C dash plus 1 by कति हुनु पर्यो C4। सबै 3 3 3 छ। अघिको जस्तै गरी यसको एन्सर पनि 1 आउनु पर्यो। अब यसमा जाउँ, हामी क्यापासिटरको न्युमेरिकल गर्दैछौँ। हाम्रो यो आँखाको रेटिना क्यापासिटरको बनाउन जरुरी छ। अब क्यापासिटरको आँखाले हेर ल, के को आँखाले? क्यापासिटरको आँखाले। अब यो ए र बी मध्ये मैले यसलाई प्लस बनाएँ, यसलाई प्लस बनाएँ, it means यो प्लस भयो, यो माइनस भयो। मैले अघि नै भनेको होइन, एउटा साइड माइनस भयो भने अर्को साइड त दुईतिर बाँडिएको छ भने यता पनि प्लस जान्छ, यता पनि प्लस जान्छ। यो माइनस भयो, यो प्लस भयो, माइनस भयो, प्लस भयो, माइनस भयो, यो प्लस भएपछि यो माइनस भयो, फेरि यो फेरि के भयो? प्लस भयो, यो माइनस भयो। बुझ्यौ कि नै? सिरियलले कति सजिलोसँग गएको छ। अब यो क्यापासिटरको नाम लेखौँ, यो C1 लेखौँ, यो C2 लेखौँ, यो C3 लेखौँ, यो C4 लेखौँ, यो C5 लेखौँ र यो C6 लेखौँ। छवटा क्यापासिटर छ। पहिला लास्टको हेर त राजे, यो तिनवटा हेर न, यो तिनवटा क्या मैले इन्सर्कल गरेर यसरी राखेको छु नि। यो तिनवटा क्यापासिटरमा यसको माइनस यसको प्लससँग, माइनस यसको प्लससँग जोडिएको छ। पहिला त्यो तिनवटा क्यापासिटर सिरिज कनेक्सनमा हुन्छ। केमा हुन्छ अरे? सिरिज कनेक्सनमा। सोलुसनमा फर्स्ट अफ अल क्यापासिटर कुन कुन त? क्यापासिटर्स कति भनौँ? C2, C3 and C4 are in series combination. यो के कम्बिनेसनमा छ अरे? सिरिज कम्बिनेसनमा छ। सो 1 बाई के भने मैले? सी ड्यास भने। योबाट आउने रिजल्टलाई सी ड्यास भने। 1 by C dash is equal to 1 by C2 plus 1 by कति राजे? C3 plus 1 by कति? C4। 1 by 3, 1 by 3, 1 by 3। योबाट C dash is equal to 1 microfarad आउँछ। यसरी सी ड्यासको भ्यालु यति आयो। अब यो सबै भने त एउटा भयो, के भयो? एउटा भयो। कसरी बुझ्ने? यसको पहिलो स्टेपमा प्लस छ, यसको लास्ट स्टेपमा माइनस छ, यसको माइनस र यसको माइनस एउटै पोइन्टमा जोडियो, यसको प्लस र यसको प्लस एउटै पोइन्टमा जोडियो। त्यही भएर अब C5 र सी ड्यास चाहिँ केमा हुनुपर्छ? केमा? प्यारलमा। केमा? प्यारलमा। है, मेरो डस्टर कता गयो? मेरो डस्टर म यतापट्टिको चाहिँ मेटिदिन्छु है साथी, यो मेट्छु नि, अनि त्यसको सोल्युसन यता लेख्नको लागि। ल है त। अब के त? अगेन AGAIN again के लेखौँ राजा? क्यापासिटर्स, क्यापासिटर्स कुन कुन त? C5 and C dash are in parallel connection. Parallel कनेक्सनमा छ। प्यारलल कनेक्सनमा छ भन्नु भनेको के ड्यास लेखेँ? C double dash is equal to C5 plus C dash हुन्छ। C5 2 छ, सी ड्यास कति आउँछ? 1 आउँछ। कति आयो? 3 माइक्रो फराड आयो। C double dash is equal to यति भ्यालु आयो। एट लास्ट अल्सो के त राजी? यो सबै जोड्यौँ नि हामीले त कति आयो? सी डबल ड्यास आयो। अब यो पहिलो C1, C double dash र C6 चाहिँ सिरिजमा हुन्छ। अल्सो क्यापासिटर्स, क्यापासिटर्स कति भन त? C1, C double dash and कति? C6 are in series combination, are in series कम्बिनेसनमा हुन्छ। सो के त सिरिज भएपछि त 1 by C is equal to 1 by C1 plus 1 by C double dash plus 1 by कति हुन्छ? C6 हुन्छ। बुझ्यौ कि नै? सुरुबाट हेर न, पहिले त्यो तिनवटा क्यापासिटरबाट आउने रिजल्ट सिरिजमा छ नि तिनटै, सी ड्यास लेखेँ, यो सी ड्यास C5सँग प्यारलमा आउँछ, सी डबल ड्यास लेखेँ र एट लास्ट C1 यो सबैको सम भने त सी डबल ड्यास हो र C6 सिरिजमा छ, त्यसको रिजल्ट लेखेँ। यो कति हुन्छ त? C1 C dash C6 सबै 3 3 3 छ, यो कति हुने भयो? 1 by 3 plus 1 by 3 plus 1 by 3 आयो। योबाट सीको भ्यालु फेरि पनि कति आयो? 1 माइक्रोफेराड आयो। फेरि तिमीहरूलाई लाग्न सक्छ हरेक क्वेसनको एन्सर 1 आउने हो र भन्ने लाग्न सक्छ, होइन, मैले सजिलोको लागि त्यो भ्यालु मिलाएको, जति पनि हुनसक्छ, हामीलाई त जोड घटाउ त आउँछ नि अघि। अब बाँकी प्रब्लम सर्किट नम्बर डीमा के छ त राजा? ए र बी दुईटा टर्मिनलै छ, ए टर्मिनललाई प्लस बनाएँ, प्लस बनाएँ भनेपछि त यो प्लस तिनतिर जान्छ क्या, यो पनि प्लस हुन्छ, यो पनि प्लस हुन्छ, यो पनि प्लस हुन्छ जान्छु, तिनतिर बाँडियो है, दुईतिर बाँडियो जस्तै गरी यो प्लस भएपछि यो माइनस, यो प्लस भएपछि यो माइनस, यो प्लस भएपछि यो माइनस, यो दुईवटा माइनस भएपछि यो प्लस, यो माइनस, प्लस भएपछि यो माइनस, लास्टमा माइनसै आयो, ठिक छ नि? राइट। अब यसमा क्यापासिटरको नाम दिउँ, यो C1 भयो, यो C2 भयो, यो C3 भयो, यो C4 भयो, यो C5 भयो। पहिले यो दुईटा हेर त जान्छ केमा छ त? पहिले यो दुईटा त केमा छ त? सिरिजमा छ, सोलुसनमा। First of all capacitor कुन कुन त? क्यापासिटर्स कति? C1 and C2 are in के त? सिरिज कम्बिनेसन, सिरिज कम्बिनेसनमा छ। सो के भयो त? 1 बाई सी ड्यास भने है, यो दुईटाबाट आउने रिजल्टलाई 1 by C1 plus 1 by कति भन्यौँ हामीले? C2, 1 by 4 plus 1 by 4, 4 LCM आउँछ, माथि 2 आउँछ, C dash is equal to 2 microfarad आयो। यसरी सी ड्यासको भ्यालु 2 माइक्रोफेराड हो। सी ड्यास भनेको C1 र C2 सिरिजमा छ, त्यसको इक्विभ्यालेन्ट क्यापासिट्यान्स। अब यो दुईटाबाट आएको रिजल्ट, यसको यतापट्टिको इन्ड प्लस छ, यसको पनि प्लस छ, यसको माइनस छ, यसको पनि माइनस छ। यो दुईटाको त हामीले रिजल्ट निकालिसक्यो नि। यो दुईटाबाट आएको रिजल्ट चाहिँ केसँग? C3सँग प्यारलमा हुन्छ। अगेन के त राजा? अगेन क्यापासिटर्स के त? सी ड्यास एन्ड कति? C3, C3 are in के कनेक्सन? प्यारलल कनेक्सन, प्यारलल कनेक्सनमा छ। सो के भने नि मैले सी डबल ड्यास दुईटा जोड दिने त हो नि, यहाँ दुई छ, यहाँ दुई छ, कति आयो त? 4 माइक्रोफेराड आयो। कसरी गरेको अरे? C3 plus C dash गरेर आएको नि, फेरि झुकेउला नि, फेरि झुकिन त भएन, भएन। सी डबल ड्यासको भ्यालु यति आयो। अब सी डबल ड्यासको लास्टमा माइनस छ, यहाँ प्लस छ, माइनस छ। अल्सो के सो? अल्सो के भन न, क्यापासिटर के capacitors C double dash and के हो यो? C4, C4 are in के कनेक्सन? सिरिज कनेक्सन, सिरिज कनेक्सनमा छ। So C triple dash 1 by C triple dash is equal to कति भयो? यहाँ त 4 नै आएछ, 1 by 4 plus 1 by कति भयो? 4 नै आयो। यो सी ट्रिपल ड्यास पनि कति नै आयो त? फेरि कति आयो त? 2 माइक्रो फेराड आयो। सी ट्रिपल ड्याससम्म पुग्यौँ हामी यसरी। अब एट लास्ट सबै आयो। अब यो केसँग छ त? एट लास्ट क्यापासिटर कुन कुन capacitors C triple dash and कति हो यो? सी कति हो त राजा? कति हो? C5, C5 are in parallel connection, parallel connection. So के हुन्छ त? सी is equal to त C triple dash plus C 5 हो नि, 2 प्लस कति छ 2 is equal to C को भ्यालु कति आयो त? 4 माइक्रो फराड आयो। यसरी स्टेप वाइज जानु पर्यो, प्लस माइनस लेखेर बुझिदिनु पर्यो, एन्सर इजिली आउँछ। यो नम्बर त भइगयो। अब केही छ कन्फ्युजन छ भने हेर, अब क्वेसन नम्बर ईतिर जान्छु म। मैले यसरी ब्याट्रीसँग कनेक्सन गरेँ टर्मिनल ए र बीलाई। तिमीहरूले क्लासमा पनि गरेका होला, त्यो देख्ने बित्तिकै प्यारलमा हुन्छ, त्यही भएर डाइरेक्ट सम गर भन्नुभयो होला सरले अघि। बट यो कसरी प्यारलमा भयो त? यो ब्याट्रीको प्लस यो तारले क्यारी गरेर लगेको हो नि, यहाँ त टच भएको छ, यहाँ नि टच भएको छ, यो प्लस भयो। तार त यहाँ मात्रै टुङ्गिएको छैन, यहाँ पनि आछ, यसलाई पनि प्लस बनायो, यसलाई पनि प्लस बनायो। अब यो प्लस भएपछि यो माइनस भयो, यहाँबाट माइनस आइरहेछ, यो माइनस भयो, यो माइनस भयो। यहाँ हामीसँग कतिवटा क्यापासिटर छ? तिनवटा। कतिवटा? तिनवटा। कतिवटा प्लेट हुन्छ? छवटा प्लेट हुन्छ। कतिवटा? छवटा प्लेट। छवटा प्लेट मध्ये तिनवटा क्यापासिटरको तिनवटा फरक फरक प्लेट टर्मिनल एसँग कनेक्टेड छ, जुन पोजिटिभ छ, पोजिटिभ छ, पोजिटिभ छ। बाँकी तिनवटा क्यापासिटरको तिनवटा प्लेट टर्मिनल बीसँग कनेक्टेड छ, जुन नेगेटिभ टर्मिनलसँग कनेक्टेड छ। हेर न, if positive plate of all capacitor are connected at one terminal and negative plate are connected at another terminal, then such type of combination is known as parallel combination. के combination? Parallel. That's why. So above capacitor are in, के भन्नु पर्यो अरे? So above capacitor are in, capacitor are in parallel combination, parallel combination. यो क्यापासिटरहरू त प्यारलल कम्बिनेसनमा छ। So equivalent capacitance, equivalent capacitance कति त राजी? सी is equal to कति भयो? 2 प्लस 2 प्लस 2 कति आयो त? 6 माइक्रो फराड आयो। अब क्वेसन नम्बर एफ, क्वेसन नम्बर एफको सोल्युसन गर्नु छ। फर्स्ट अफ अल त्यो जान्नुभन्दा पहिला हामीले Wheatstone bridge circuit, I mean नेटवर्कको बारेमा थोरै जानकारी लिनु जरुरी छ, जुन म नोटको रूपमा तिमीहरूलाई बुझाउने छु। नोटको रूपमा के राख्ने छु त? यता हेरिदेऊ। नोटको रूपमा if the circuit is in the form of Wheatstone bridge circuit, Wheatstone BRIDG bridge circuit, यदि सर्किट व्हिटस्टोन ब्रिज सर्किटको फर्म्याटमा छ, यस्तो छ राजा, यस्तो छ, यसरी छ, बिचमा ग्याल्भानोमिटर जोडेका हुन्छौँ, बिचमा यसरी ग्याल्भानोमिटर यसरी जोडेका हुन्छौँ, यहाँ एउटा रेसिस्ट्यान्स जोडेका हुन्छौँ। यो डिटेल इन डिटेल क्लास 12 मा पढ्नुपर्छ इलेक्ट्रिक सर्किट भन्ने च्याप्टरमा। यहाँ हामीसँग न्युमेरिकल भएको हुनाले मैले यसलाई इन्डिकेट गरेको यसरी। व्हिटस्टोन ब्रिज सर्किटमा चारवटा रेसिस्टर लिएका हुन्छौँ, P Q R x लिएका हुन्छौँ। त्यसमध्ये तिनवटा नोन हुन्छ, एउटा अननोन हुन्छ। त्यही नोनको रेस्पेक्टमा अननोन रेसिस्ट्यान्सहरू फाइन्ड आउट गरिन्छ त्यही व्हिटस्टोन ब्रिज सर्किटको प्याटर्नमा। यो प्लस हुन्छ, यो माइनस हुन्छ, यसरी आइरहेको हुन्छ। यहाँ के त, if the circuit is in the form of the Wheatstone bridge circuit, Wheatstone bridge सर्किटको प्याटर्नमा गइरहेको छ, यसरी यता नि जाला, यता नि जाला। If the circuit is in the form of Wheatstone bridge circuit, that is के भयो भने राजा, पी बाई क्यूको रेसियो यहाँ 2 होला, 4 होला, यहाँ कति होला, 4 होला, 8 होला, कति हुन्छ? पी बाई क्यूको रेसियो जति छ आर बाई एक्सको पनि त्यति नै भयो भने, आर बाई एक्सको रेसियो पनि त्यति नै भयो भने P by Q is equal to R by X भयो भने ग्याल्भानोमिटर यहाँ रहेको galvanometer shows null deflection, null deflection, that is no current flow through the, no current flow through the के त कान्छा? No current flow through the galvanometer. Galvanometer हुँदै करेन्ट फ्लो हुँदैन। Current across the galvanometer IG is equal to कति हुन्छ त्यो कन्डिसनमा? IG is equal to कति हुन्छ? जिरो हुन्छ। If the circuit is in the form of the Wheatstone bridge सर्किटको फर्मेटमा छ, I mean P by Q को रेसियो जति छ, are by x को रेसियो पनि त्यति नै छ भने त्यो कन्डिसनमा यो बाटो हुँदै करेन्ट फ्लो हुँदैन, त्यो बाटो हुँदै करेन्ट फ्लो हुँदैन। अब हामीलाई त्यही फर्मेटमा यो ट्रायङ्गलवाला कन्सेप्टवाला क्वेसन दिएको छ, यसको सोल्युसन निकाल्नु छ। हेर है त, अब यसलाई मैले पहिला त एउटा कुरा गर्छु अनि त्यसलाई फेरि तल अर्को ड्र बनाउँछु। यहाँ यो पी भन्ने वायर छ, पी भन्ने दुईटा टर्मिनल, पी र क्यू दुईटा टर्मिनल दिएको छ। यहाँ क्यू यसरी छ नि, यसलाई यसरी यतापट्टि फ्लिप गरिदिन्छ। यहाँ पी छ नि, यसलाई सर्लक्कै यतापट्टि फ्लिप गरिदिन्छ, सर्लक्कै यतापट्टि फ्लिप गरिदिन्छ। हेर है, यो फ्लिप गर्दाखेरि के हुन्छ त? यो अझै यतासम्म पुर्याएँ मैले, अनि यो यहाँबाट यहाँसम्म ताने र यहाँ यसरी गयो, ठ्याक्कै यो सर्लक्कै गयो। यो पी त यहाँ पुग्यो कान्छा, पी यहाँ पुग्यो, यहाँनिर के पुग्यो फेरि C2 यहाँनिर पुग्यो, र यो C4 चाहिँ कहाँ आयो त? यहाँ आयो यसरी, C2 र C4 आयो, यो दुईटा गयो है। अनि यहाँ चाहिँ के गयो त फेरि? क्यू गयो। यसको इक्विभ्यालेन्ट सर्किट यस्तो भयो कि यसरी भयो, यहाँ माथि एउटा भयो, यहाँ तल भयो, यहाँ यसरी गयो, यहाँ यसरी गयो, यहाँबाट अर्को गयो, यहाँ के छ, यहाँ के छ, बिचमा के छ हेर त, C1 छ, यो C1 बिचमा पर्छ यसरी। अनि यतापट्टि के गएको त, यतापट्टि के छ भन त, C2 छ। अनि यहाँ के निस्क्यो, C3 निस्केको छ, यसरी C3 छ। यसको P भन्दा तल यो टर्मिनल P बनाएँ, यो टर्मिनल Q बनाएँ, यहाँनिर के छ फेरि C4 छ, अनि यहाँनिर के छ फेरि C5 छ। यसरी हेर, यसरी हेर, यहाँ के छ त, HERE here, HERE here के C2 by C3 जति हुन्छ नि, C4 by C5 त्यति नै हुन्छ। सो क्यापासिटर के भन त कान्छा, C1 does not CONDUCT conduct. Capacitor C1 ले काम गर्दैन, जसरी यहाँ ग्याल्भानोमिटरले काम गरेको थिएन। क्यापासिटर C1 ले काम नगरेदेखि यो त बिर्छ, अब चारवटा मात्रै छ। अब यो टर्मिनल प्लस बनाइयो भने यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस। पहिला अब यसको सोल्युसनमा फर्स्ट अफ अल माथितिरको C2 and C3 are in के कनेक्सन त कान्छा, सिरिज कनेक्सनमा, सिरिज कनेक्सनमा भयो। So 1 by C dash is equal to कति, 1 by C2 plus 1 by कति, C3। C2 C3 दुइटैको भ्यालु कति कति छ, योबाट कति आयो त, C dash is equal to 100 कति आउँछ भन न, 1 by 100 plus 1 by 100 भने त कति आउँछ, C dash is equal to 50 microfarad आयो यसरी। यो दुईटा पहिला यो दुईटा चाहिँ के कनेक्सनमा भयो त, सिरिज कनेक्सनमा भयो। योबाट रिजल्ट कति आयो, सी ड्यास आयो हो नि। सिमिलरली अब C4 र C5 फेरि के कनेक्सनमा हुनुपर्छ त, सिरिज कनेक्सनमा हुनुपर्छ। योबाट आउने रिजल्टलाई सी डबल ड्यास भनेको छु है। यहाँ लेखेको बुझिन्छ, देखिन्छ। अगेन AGAIN again, capacitor कुन कुन त, क्यापासिटर्स भन त राजा, C4 and कति, C5 are in के कनेक्सन, SERIES series कनेक्सनमा भयो यसरी। सो के लेख्ने भनेको मैले 1 by C double dash is equal to 1 by कति भन न, C4 plus 1 by कति भन न, C5 आयो। योबाट सी डबल ड्यास भने फेरि पनि कति आयो, 50 माइक्रो फराडै आयो यसरी है। अब यो र यो केमा हुन्छ त फेरि, यसको प्लस, यसको प्लस, यसको माइनस, यसको माइनस, एट लास्ट कुन कुन त क्यापासिटर्स, कुन कुन capacitors, C dash and C double dash are in के कनेक्सन, प्यारलल कनेक्सन।
Parallel connection. लास्टमा आउने रिजल्टलाई चाहिँ सी लेख्ने गरेका छौँ है। सी is equal to कति? C dash plus C double dash. C is equal to कति आयो त? 100 माइक्रो फराड आयो। यसरी 100 माइक्रो फराड यसरी निकालिदियो। अझै म दुईटा प्रब्लमहरू थप्नेछु, जबकि तिमीहरूलाई कन्फिडेन्स लेभल बढोस्, जस्ता क्वेसन आए पनि सल्भ गर्न सकिने होस्। व्हिटस्टोन ब्रिज नेटवर्कसँग रिलेटेड क्वेसन नम्बर जी हेर। यसमा पनि पाँचवटा क्यापासिटर छ साथी। पाँचवटा क्यापासिटर व्हिटस्टोन ब्रिज सर्किटको फर्मेटमा छ। के को फर्मेटमा? व्हिटस्टोन ब्रिज सर्किटको फर्मेटमा छ। यसरी मैले यसरी कनेक्सन गरेँ, यसरी कनेक्सन गरेँ। यहाँ बिचमा एउटा क्यापासिटर आउनुपर्छ। त्यो कुन क्यापासिटर आउँछ तिमीहरू हेर त साथी, हेर त। यहाँ एउटा क्यापासिटर आउनुपर्छ। एउटा क्यापासिटर आयो यहाँ, कुन आयो? C3 आयो है। यतापट्टि दुईटा जानुपर्छ है। यतापट्टि गएको C1 C4मा एउटै हुन्छ, C1 र अर्को कतिमा भने C4मा एउटै हुन्छ। यतापट्टि गएको C2 र C5 एउटै हुन्छ। यतातिर C2 र यो के हुन्छ? C5 एउटै हुन्छ। यो टर्मिनलको नाम ए, यो टर्मिनलको नाम के त? बी। प्रत्येकको भ्यालु 4 छ। यहाँ C1 by C4 को proportion ratio is equal to C2 by C5 छ। So capacitor C3 does not conduct, does not conduct. So चारवटाको मात्रै इक्विभ्यालेन्ट क्यापासिटर निकाले भयो, जुन भर्खर गरेको होइन र त्यही प्याटर्नमा सल्भ गर्नुपर्छ। एन्सर 4 नै आउनुपर्छ तिमीहरूको जिम्मा, तिमीहरूको जिम्मा। अब क्वेसन नम्बर एफमा जाउँ। मोस्ट इम्पोर्टेन्ट र मोस्ट इन्ट्रेस्टिङ पनि छ। ल हेर, मैले सुरुमा एउटा काम गरेँ। के काम गरेँ त? म यहाँ एउटा यस्तो काम गर्छु कि राजे, यहाँ के छ भने यसरी छ है। यस्तो काम गरेँ कि मैले यहाँनिर यसो गर्छु, यसरी यसो गर्छु। यहाँ कति छ? योलाई 1 माइक्रोफराड लेख्छु, यो 2 माइक्रोफराड लेख्छु र यो सी लेख्छु। यहाँ के देखाइएको छ त भने dot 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 to meaning infinite number of capacitor छ। के छ? Infinite number of capacitor. यो इन्फाइनाइट नम्बर अफ क्यापासिटर जोड्दा इक्विभ्यालेन्ट क्यापासिटेन्स कति हुन्छ निकाल्नु पर्ने छ। इन्फाइनाइट नम्बर अफ क्यापासिटर जोड्दा इक्विभ्यालेन्ट क्यापासिटेन्स कति हुन्छ? इन्फाइनाइट ल्याडर भनेको छ नि, यो एउटा ल्याडरको खुड्किला जस्तो छ, यो अर्को त्यस्तै अर्को ल्याडरको खुड्किला जस्तो छ, यो अर्को त्यस्तै ल्याडरको खुड्किला जस्तो छ। यो इन्फाइनाइट नम्बर छ साथी, के छ? Infinite number. अब मैले के गरेँ, तिमी करोडौँपति हो, तिमीसँग करोडौँ पैसा छ, 1 रुपियाँ मैले थपिदिएँ भने तिमी करोडौँ पैसाको मालिक हुने हो, 1 रुपियाँ मैले लिएँ भने पनि तिमी करोडौँ पैसाको मालिक हुने हो। केही फरक पर्छ त? बाल हुन्छ त? हुँदैन। यो एउटा सुरुको बाँकी राखेर अरू सबै क्यापासिटरलाई जोडे भने, एउटालाई बाँकी राखेर अरू सबै क्यापासिटरलाई जोड्यो भने इक्विभ्यालेन्ट क्यापासिटेन्स सी आउनुपर्छ। कति आउनुपर्छ? सी। सुने हौ नि, सुरुको एउटालाई बाँकी राखेर सबैको सम सी आउनुपर्छ। फेरि सुरुको पनि यो सीसँग जोड्यो भने कति नै आउनुपर्छ? सी नै आउनुपर्छ। Point to be noted. पहिलो एउटा ल्याडरको खुड्किलो बाँकी राखेर बाँकी सबै जोड्यो भने इक्विभ्यालेन्ट क्यापासिटेन्स सी आउनुपर्छ। फेरि बाँकी रहेको एउटालाई पनि जोड्यो भने इक्विभ्यालेन्ट क्यापासिटेन्स कति नै आउनुपर्छ? सी। कति आउनुपर्छ? सी। कुरो बुझ्यौ? बुझ्यौ? ओके छ। अब इक्विभ्यालेन्ट क्यापासिटेन्स यस्तो भयो, यो एक्स भयो, यो वाइ भयो। यहाँ हामीसँग कतिवटा क्यापासिटर भयो? तिनवटा। यो C1 भयो, यो C2 भयो। यसलाई त मैले सी नै लेखेँ, सी नै लेखेँ। फर्स्ट अफ अल सोल्युसनमा है, फर्स्ट अफ अल यो र यो त सिरिजमा हुन्छ। First of all C2 and C are in SERIES series कनेक्सनमा हुन्छ। सो के त राजा, 1 by C dash is equal to 1 by 2 plus 1 by C हुन्छ। यसरी यो दुईटा त सिरिजमा छ। यो दुईटाबाट के आउँछ थाहा छ? सी ड्यास भनेको 2C by C plus 2 हुन्छ, एलसिएम 2C हुन्छ नि, उल्टिन्छ नि, माथि सी प्लस 2 हुन्छ नि, सी ड्यासको भ्यालु यति आयो, सी ड्यासको भ्यालु यति आयो। यो दुईटाको भ्यालु कति आयो? C dash. अब यो सी ड्यास र सी वान चाहिँ केमा हुन्छ नि? प्यारलमा हुन्छ। Again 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 C1 and C dash are in parallel connection. Are in के कनेक्सन? प्यारलल कनेक्सन। के कनेक्सनमा हुन्छ अरे? प्यारलल कनेक्सनमा हुन्छ। मैले यतापट्टिको मेटिदिएँ है, यतापट्टिको मेटिदिएँ। Are in parallel कनेक्सनमा हुन्छ भने equivalent capacitance, EQUIVALENT, equivalent capacitance कति त राजा? C is equal to C1 plus C dash or C is equal to C1 भने त 1 plus C dash भने कति हेर त? 2C by C plus 2 or अझै कति हुन्छ? C यो एलसिएम आउँदा C plus 2 plus 2C divided by C plus 2। Cross multiply गरौँ। क्रस मल्टिप्लाई गर्दा कति हुन्छ? C square plus 2C C plus 2 plus कति? 2C, 2C 2C काटियो। अरू कति भयो त? C square minus C minus 2 is equal to 0 भयो। अब माइनस सी बनाउनु पर्यो 2लाई, 2 इन्टु 1 हो के? Or C square minus 2C अनि कति हुन्छ कान्छा? Plus C minus 2 is equal to 0। सीको क्यालकुलेटरमा सिधै हान्ने हुन्छ, क्यालकुलेटर ए दुःख गरिरहनु पर्दैन। सीको भ्यालु आइदर 2 अर कति हुन्छ? माइनस 1 आउँछ। 2 अर कति आउँछ अरे? माइनस 1। यो माइनस त क्यापासिट्यान्स हुँदैन, capacity to store charge inside the capacitor. So C is equal to कति आयो त? 2 micro farad. C is equal to कति आयो? 2 माइक्रो फेराड आयो। ओके छ कि छैन विद्यार्थी भाइ बहिनीहरू? मैले क्यापासिटर च्याप्टरसँग related type first equivalent capacitance of क्यापासिटरको numerical गरेँ। टाइप सेकेन्ड भोलिको क्लासमा इन्क्लुड गर्नेछु, हेर्न नछुटाउनु होला। तिमीहरूको एक्जाम पनि नजिकै आइसक्यो कि म हरेक च्याप्टरको न्युमेरिकल प्रब्लमहरू सल्भ गरेर भिडियो पोस्ट गर्नेछु। बट तिमीहरूको माया, like, comment, share and subscribe जरुरी छ। इजी फिजिक्स तिमीहरूको साथी बन्न हरदम रेडी छ। Okay, see you.